मैले चुनौती दिएको छु। पुरानाहरूले त एमसिसी पास गरे, उनीहरूले सबैले पास गरे मिलेर। अहिलेको नयाँहरूले पनि एउटा कार्यक्रममा, धेरै भनेको छुइनँ, एउटा कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर नारा लगाएर देखाउनु है। बालेनजीलाई मैले भनिराखेको छु, अहिले फेसबुकबाट प्रधानमन्त्री पनि भइसक्नुभयो उहाँ, होइन? चुनावले चाहिँ हामीले बनाउने हो, मलाई थाहा छ है। फेसबुकै प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, एउटा कार्यक्रममा तपाईँले चाहिँ नि गर्जिएर मै जस्तो एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद, एमसिसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर नारा लगाएर देखाउनु। रवि लामिछानेलाई म भन्न चाहन्छु, तपाईँले पनि हो यो कुरा दोहोऱ्याउनु, नारा लगाउनु लाउनु त तपाईँको त्यो चाहिँ नि तपाईँको घन्टी बजाउने साथीहरूलाई एमसिसी मुर्दाबाद, देश बेच्न पाइँदैन, देशको स्वाधीनता हामीलाई प्यारो छ भनेर नारा लगाएर देखाउनु। कुलमान घिसिङलाई पनि मैले भनेको छु, होइन, तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलि, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ, होइन? तपाईँहरूले एमसिसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ राम्रोसँग, सबैले थाहा छ 3 करोड नेपालीलाई। तर अब आजको अनुमोदन चाहियो यहाँ, होइन? एमसिसी जस्तो तपाईँको चाहिँ हाम्रो सन्धि सम्झौता, नदी नाला, हाम्रो तपाईँको सम्पदा बेच्ने, हाम्रो चाहिँ तपाईँको कानुनभन्दा ठुलो बनाउनु पर्ने भन्ने राष्ट्रघाती सन्धिलाई तपाईँहरूले आज कसरी हेर्नुभएको छ? आजको मितिमा चाहिँ कसरी हेर्नुभएको छ है? म प्रश्न गर्न चाहन्छु। एमसिसी भनेर एमसिसीको विरुद्धमा नारा घन्काएर कार्यक्रम गर्नुभयो, सार्वजनिक कार्यक्रम गर्नुभयो भने 3 करोड नेपालीले त्यसपछि मात्रै तपाईँहरूले भोट हाल्ने हो कि होइन भनेर सोच्नुपर्छ। त्यसमा पनि सहकारीको कुरा, कता के को कुरा थुप्रै छ, होइन? ती कुराहरू लेखाजोखा गरेर हेर्ने छ, तर नम्बर 1मा तपाईँहरूले एमसिसीको विरोध गरेर देखाउनु है। यदि त्यो छैन भने तपाईँलाई नेपाली जनताको घर दैलोमा भोट माग्न जाने अधिकार छैन।